आमामा कत्रो पानी परेको हो लु हाम्रोतिर त। तपाईहरुकोतिर पानी परेको छ कि छैन? इलाम माङ्सेबुङ 4 चामलिङ पाटामा चाहिँ यस्तो दर्के पानी परिरहेछ कि ल हेर्नु त। आमामा टिनको पानी डेन्जर पानी पर्यो है। मेरो बाख्रा के भयो तल, हावा पनि चलेर बर्बाद हुने भयो मकै। मकै बारी पनि अब बिजोग बनाउला जस्तो छ। लु ठुलो पर्यो है, हावा चलेको हेरौँ तल। आमामा केराको पात हल्लाएको। ल उत्तरबाट पो आयो त हौ हावा त, बाफ्रे बाफ यतै पो बितायो त। ल हावा चलेको नि के साह्रो हो, ठ्याक्कै उत्तरदेखि दक्षिण चलिरहेछ कि अहिले त। दर्के पानी पर्यो, खोला कुद्यो उता। बिजोग छ, बिजोग छ मेरो। पानी डेन्जर पर्यो। यो के हुन लाग्यो, साह्रै गर्मी थियो त्यही भएर पानी त यस्तो यस्तो दन्केर आयो कि बाप रे बाप। स्कुलले बिजोग बनायो। लु ल चप्पल खोजेर बस्नु। आमामा ल आज पानीले बिजोग बनायो नानीहरूलाई। जाडो भयो लु सानो मान्छे त झन्। लु लु आउनु त। कता लडेको? ल ल कान्छा त बिजोग बनायो है आजको पानीले एकदमै बनायो। स्कुले नानीहरूलाई पनि भिजायो। के गर्नु अब गाउँठाउँमा यस्तै छ। अब जेठको महिनामै पानी यस्तो दर्के परेपछि के गर्नु त, स्कुल पनि पढ्नै पर्यो। के गर्नु अब, प्रकृतिको खेल यस्तै छ।
प्रकृतिले कुन बेला पानी ल्याउँछ थाहा हुँदैन। बिजोग भयो नानीहरू, सानो नानी पनि छ, जाडोले कस्तो भयो है। ल जाडोमा मकै ल खायो खायो, मकै खानु, मकै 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 खाऊ ल, मकै खाऊ मकै, ल ल मकै खाऊ बसेर मजाले जाडोमा है। सानो नानी नानीहरूलाई चाहिँ जाडो भएर यहाँनिर म्याडमले चिया दिँदै हुनुहुन्छ। ल है राम्रोसँग खानु ल तातोमा। ए यता पनि हेर्दै हो। ए ल भिजेर ल त्रुक्कै भयो नानीहरू। बुहारी कान्छी मजाले खाँदै हुनुहुन्छ। म्याडम यता हुनुहुन्छ मेरो मिस। यहाँ माथि भ्लग पनि चलिरहेको रहेछ।